हो दर्शकवृन्द, बिरामी बाबालाई सम्हालेर उपचार गर्नु त कता हो कता, कान्छीको दाजु र भाउजू छुट्टिने र हामीलाई अंश चाहियो भनेर झन तनाव दिइरहेका छन्। र कान्छीकी आमाले पनि बाउलाई उपचार गर्न नसक्ने छोरालाई अर्थात् नमान्ने छोरालाई म अंश दिँदिन र यही जग्गा बेचेर बुढाको उपचार गर्छु र भोलि म पनि बिरामी हौला, मेरो पनि उपचार यही सम्पत्ति बेचेर गर्ने हो, न तिमीहरूले कमाएर दिएको हो, यो त हामीले एकदमै दुःख गरेर कमाएको सम्पत्ति हो भनेर छोरा बुहारीसँग डिस्कस गरिरहेकी हुन्छ। र उता अर्को खुसीको कुरा, कान्छीकी भाउजू दुई जिउकी रहेछिन् र दुई जिउकी छु भनेर भनेपछि कान्छीका दाजु पनि आफ्नो श्रीमतीतिरै लागेका छन् र श्रीमतीले जे भन्यो सबै मानिरहेका छन्। के कान्छीकी भाउजू साँच्चीकै दुई जिउकी छिन् त? धेरै नाटक गर्ने मान्छे हो, कतै नाटक गरेर आफ्नो श्रीमानलाई आफ्नो बसमा पार्न खोजेकी त होइनन्। र उता कान्छी र सागर पनि आमा बुवा दाजु भाउजू र कान्छो भाइलाई भेट्ने खुसियालीमा निरन्तर कदमहरू अगाडि बढाइरहेका छन्। लामो बाटो, गाडीको सवार, त्यसपछिको पैदल यात्राहरू तय गर्दै डाँडा काँडा खोला अनि नदीहरूलाई पार गर्दै आइरहेका छन्। र उता सागरका बुवा भने आफ्नी प्यारी नातिनीलाई स्कुलबाट लिएर आउँदैछन् र स्कुलबाट लिएर आउँदै गर्दा बाटोमा दुईजना पराल बोकेर हिँडिरहेका महिलाहरूसँग भेट हुन्छ र ती महिलाहरूले त्यहाँ पनि सागरका बाको कुरा काट्न छोड्दैनन्। अर्काको झड्केलो ल्याएर यति धेरै माया गर्नु भएको छ अघि भनिरहेका हुन्छन्। म माया गर्छु, मेरी नातिनी हुन् र तिमीहरू जस्तो थाङ्नेहरूसँग बोलेर मैले टाइम बर्बाद पार्नु छैन, हिँड मेरी नातिनी भनेर सानी नातिनीलाई हातमा डोर्याउँदै सागरका बा पनि आफ्नो घरतिर लाग्छन्। र यता कान्छी र सागर जाने बाटोमा एउटा दलित परिवार मात्रै बस्ने एउटा गाउँ हुन्छ र त्यो गाउँमा चुनाव जितेर आएका एकजना नेताले भाषण गरिरहेका हुन्छन्। छुवाछुत र जातीय अन्त गर र सोझा गाउँलेहरू पनि नेताको पछि लागिरहेका हुन्छन्। र एकजना दलित किसान आफ्नो बारीमा गोरु जोतिरहेका हुन्छन् र आफूलाई भोक लाग्दा खानाको लागि भनेर बनाएर ल्याएको खाना नेताजीको भाषण सुनेर इम्प्रेस हुन्छन् र नेता पनि आखिरी मानव नै हुन् भन्ने सोच बनाएर खाजा र पानी खुवाउने सोचमा जान्छन् र कति असल नेता रहेछन् भन्ने मनमा नै सोचिरहेका हुन्छन्। तर जुन नेता दलितको साथ अर्थात् आवाज लिएर पुनः पनि चुनाव जित्ने सोचमा यो शब्दहरूलाई उठान गरिरहेको थियो र सबै कुरा थाहा पाएपछि गाउँलेहरू मिलेर त्यो नेतालाई गोद्नु खोज्छन् र त्यहाँबाट जसोतसो नेता बचेर भागिरहेको हुन्छ र त्यतिकैमा कान्छी र सागरसँग भेट हुन्छ र सागर र कान्छीले त्यो नेतालाई कुट्न दिँदैनन् र के भएको सबै कुरा सोधिरहेका हुन्छन् र सबै कुरा बुझेपछि नेता बनाएकै तपाईँ हामीले हो र हामी जनताले नै राम्रो मान्छे चुनेर चुन्न नसकेपछि हामी जनतालाई बेकुफ बनाउँदै हिँड्ने नेताहरू यिनै हो र हामीले कुटेर केही पाउँदैनौँ। चारपाटा मोडेर जुत्ताको माला अनि कालो मसला लगाएर गाउँ निकाला गर्नुहोस्, अनि आउँछ देशमा शान्ति, समृद्धि र गाउँ यतिकै छोड्ने हो भने भोलिका दिनमा हामीले ठाडो शिर गरेर हिँड्न पनि पाउँदैनौँ भनेर गाउँलेलाई नेता जिम्मा लगाएर कान्छी र सागर पनि आफ्नो बाटो लाग्छन्। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो। र तपाईहरूलाई हामीले बनाएको रिभ्यू के कस्तो लाग्यो तल भएको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यस भिडियोबाट पनि बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय